प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेको विषयमा बोल्दै ठगी गरेपछि अदालतले थुनिहाल्छ नि, प्रतिशोध साध्यो सरकारले भनिरहेका छन्। के को प्रतिशोध? कसले साध्यो प्रतिशोध? ठग्ने बेला आँखा चिम्लेर ठग्ने अनि अहिले चाहिँ प्रतिशोध साधेको हुन्छ। अनि हस्ताक्षर क्याम्पेन अभियान चलाइरहेका छन्। मेरो कामना यति छ, 3 करोड भन्दा धेरै नपुगोस् यो हस्ताक्षर। दुई चार जनाले हस्ताक्षर गरे भन्दैमा भित्र गएर सबै आफैले हस्ताक्षर गरेर 28 लाख पुग्यो, 29 लाख पुग्यो भनेर प्रचार गर्दैछन्। मेरो कामना यति छ, 3 करोड भन्दा धेरै नपुगोस् भनेको कुरा तपाईँले बुझ्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले यति भन्नुभएको छ। अब उहाँको पहिलो टिप्पणी, रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको छैन। के को प्रतिशोध? मैले नै उप प्रधानमन्त्री बनाएको हुँ, मैले नै गृहमन्त्री बनाएको हुँ, अनि प्रतिशोध साधे त? ये प्रधानमन्त्रीज्यू, अहिले तपाईँ भनेकै सरकार, सरकार भनेकै तपाईँ हो। अनि कोही चोरले म चोर हुँ भनेर आफैले भन्छ त? भन्दैन नि। त्यसैले तपाईँले सरकारले प्रतिशोध साधेको छैन भन्ने कुरा सामान्य नै हो। तपाईँहरूले भन्न सुहाउँछ पनि, किनकि तपाईँहरू आफै चोर हुनुहुन्छ भनेपछि मैले चोरेको हुँ भनेर भन्ने कुरा तपाईँले आउँदैन। जतिसुकै चोरे पनि मैले चोरेको छुइनँ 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 मात्रै आउँछ क्या मुखबाट, मैले चोरेको हुँ त भन्ने आउँदै आउँदैन। त्यसैले तपाईँले प्रतिशोध साध्नुभयो या साध्नु भएन भन्ने कुरो तपाईँले भन्ने होइन, जनताले भन्ने हो। जनताले मूल्याङ्कन गर्ने हो। जनताले मूल्याङ्कन गरेर रविलाई प्रतिशोध यो सरकारले साधेकै हो भनेर भन्दैछन्। हस्ताक्षर क्याम्पेनमा गएर हस्ताक्षर गर्दैछन्। त्यो नेपाली जनताको हातमा हो। तपाईँले भनेर हुँदैन, तपाईँ जस्ता अन्य नेताहरूले भनेर हुँदैन। मैले रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको हो भनेर हुँदैन, त्यो जनताको हातको कुरा हो। र अर्को कुरा, तपाईँले भित्रभित्रै गएर आफैले हस्ताक्षर धस्काएका छन् अनि त्यही भएर 28-29 लाख पुगेको हो भनेर भन्नुभएको छ। त्यो उनीहरूले भित्रभित्रै हस्ताक्षर गरेका हुन् या त हस्ताक्षर क्याम्पेनमा गएर नेपाली जनताले हस्ताक्षर गरेका हुन् भन्ने कुरो त्यो 84 सालको चुनावले जनाउनेछ। 84 सालको चुनावमा यदि रासोपा अहिलेको भन्दा गए गुज्रेको भयो भने त्यो हस्ताक्षर रासोपाकै व्यक्तिले आफैले गरेका हुन् भन्ने हुन्छ। यदि रासोपा 84 सालको चुनावबाट सर्वाधिक मत लिएर सबैभन्दा ठुलो पार्टी बन्यो भने होइन, यो हस्ताक्षर अभियानमा जनताले नै हस्ताक्षर गरेका रहेछन् भन्ने कुरो प्रमाणित हुन्छ। तपाईँले र मैले अहिले यहाँ भनेर यी टिका टिप्पणी गरेर कुनै पनि अर्थ छैन, हो कुनै पनि अर्थ छैन। तपाईँले सरकारले प्रतिशोध साधेको होइन भन्नु र चोरले मैले चोरेको होइन भन्नु उस्ता उस्तै हो। र अर्को यो हस्ताक्षर अभियानको कुरा त्यो 84 सालको चुनावले देखाउनेछ, त्यो हेर्न बाँकी नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिमको एक कार्यक्रममा बोल्दै रवि लामिछानेप्रति तीखो टिप्पणी गर्दै भन्नुभएको छ, ठग्ने बेला आँखा नदेखेर ठग्ने, ठगिसकेपछि अदालतले थुनामा राखिहाल्छ नि, के को प्रतिशोध साधेको? साधेको छैन सरकारले प्रतिशोध। अनि हस्ताक्षर अभियानमा दुई चारजना व्यक्तिले हस्ताक्षर गरेका छन्, त्योभन्दा बाहेकको अरू सबै रासोपाका नेताहरूले आफैले हस्ताक्षर गरेका छन् भनेर पनि भन्नुभएको छ। के उहाँको कुरा सही छ त? तपाईँलाई के लाग्छ यसमा आफ्नो विचार कमेन्ट गर्नुहोला। रासोपाले संसदीय दलको बैठक रूपन्देहीमा राख्ने भएको छ। रवि लामिछानेसँग बैठक हुनुभन्दा पहिले सके जतिका पार्टीका सांसदहरूले भेटवार्ता गरेर उहाँबाट केही कुरा सल्लाह सुझाव लिएर संसदीय दलको बैठक बसेर त्यस ठाउँबाट त्यही रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनमा कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा समेत छलफल हुने रासोपाका प्रवक्ता मनिष झाले बताउनु भएको छ। अहिलेसम्म रासोपाको संसदीय दलको नेता रवि लामिछाने नै छन्, पार्टी सभापति पनि रवि लामिछाने नै छन्। अहिले भैरवा कारागारमा भइरहेका यी रवि लामिछाने दुवै ठाउँमा पनि जिम्मेवारी पदमै रहेका कारणले अहिले उनीसँग केही कुराकानी गरेर केही सल्लाह सुझाव लिएर संसदीय दलको बैठक त्यही ठाउँमा बसेर त्यही क्षेत्रको लागि एउटा सबल र सक्षम उम्मेद्वार खडा गराउनको लागि यो बैठक बस्ने भनिएको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3 मा अहिले चुनावी माहौल बढ्दै गइरहेको छ। केही समय पहिले रासोपाबाट सागर ढकाल, कुलमान घिसिङ लगायतका अन्य चर्चित व्यक्तिहरू पनि उठ्छन् भन्ने नाम चर्चामा थियो, विशेष गरी सागर ढकाल। अहिले सागर ढकालको नाम भने सेलाउँदै गइरहेको छ, किनकि रवि लामिछानेले त्यहाँको स्थानीय व्यक्तिलाई नै चुनावमा होम्याउनुपर्छ, चुनावमा टिकट दिनुपर्छ भनेपछि सागर ढकाल ब्याक भएको हुन सक्ने आकलन गरिएको छ। यता बालेन शाहकै सल्लाहकार समेत रूपन्देही क्षेत्र नम्बर 3 मा चुनावमा उठ्ने भनेर चर्चा चलिएको छ। उताबाट फेरि हर्क साम्पाङले अर्को उम्मेद्वार खडा गर्नको लागि पहिले नै आह्वान गरिसकेको समेत खुलेको छ। उताबाट हर्क साम्पाङको पनि उम्मेद्वार आउने, त्यस्तै अन्य स्वतन्त्र सिङ्गल सिङ्गल लड्ने एक मात्रै व्यक्ति त्यस्ता स्वतन्त्रहरू त्यहाँ अझै थुप्रिनेछन्। त्यस्तै यता बालेन शाहले पनि आफ्नै उम्मेदवारी दर्ता गर्ने हो भने यी तीनवटा नयाँ शक्ति भनिएकाहरू एक आपसमा आफै जुझ्छन् र फेरि तिनै काङ्ग्रेसबाट उम्मेदवारी दर्ता गरेर संसद भवनभित्र सांसद बनेर छिर्ने आकलन गरिएका बालकृष्ण खानले जित्ने निश्चित छ। बालकृष्ण खान नक्कली भुटानी शरणार्थी काण्डमा मुछिएर अहिले अदालतले धरौटीमा छोडेका व्यक्ति हुन्। उनको मुद्दा टुङ्गोमा समेत लागेको छैन र त्यस्ता व्यक्ति अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनमा होमिएर त्यहाँबाट सांसद भएर संसद भवनभित्र छिर्ने अपेक्षा गरिरहेका छन्, मनोबल बढाइरहेका छन्। हो, त्यस्तै व्यक्तिले नै जित्ने निश्चित हुन्छ। त्यसैले नयाँ शक्तिहरूको सम्पूर्ण एउटा उम्मेद्वार हुनुपर्छ। नेपाली जनताले चाहेको पनि त्यही हो। चाहे स्वतन्त्र जस्तै अमलेश कुमार सिंह जस्तै एउटा व्यक्ति नै किन नउठोस्, त्यसलाई त्यहाँ सपोर्ट गर्नुपर्छ। रासोपा, बालेन, हर्क साम्पाङ सबैले एउटालाई समर्थन गर्नुपर्छ। यी तीनवटा शक्तिले अर्को पुराना दलहरूलाई फाइदा हुने गरी कार्य अगाडि बढाउनु हुँदैन भन्ने नेपाली जनताको अपेक्षा छ। यो अपेक्षा अनुरूपको काम गर्न अहिलेका दलहरूलाई र अहिलेका नयाँ शक्तिहरूलाई हाम्रो तर्फबाट पनि सल्लाह सुझाव छ। के नयाँ शक्तिहरू एकजुट भएर चुनावमा अगाडि बढ्नुपर्छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। रासोपाले संसदीय दलको बैठक रूपन्देहीमा राख्ने भएको छ। रवि लामिछानेसँग बैठक हुनुभन्दा पहिले नेताहरूले देश लुट्न कति सकेका हुन् भनेको हेर्नुहोस् त। यो अगाडिको तथ्याङ्क, एकजना मन्त्रीले 8, 9, 10, 11 जनासम्म स्वकीय सचिव राखेको छ। झुकेको है, स्वर्गीय सचिव होइन, स्वकीय सचिव राखेको छ। यत्तिका स्वकीय सचिव राखेर उनीहरूले पर्फर्मेन्स चाहिँ कतिको देखाए, कार्यक्षमता कतिको देखाएर के के काम गरे भनेर अहिले भन्दै जाने हो भने राम्रो काम होइन, नराम्रो कामको फेरिस्त बन्छ यहाँनिर। त्यसैले त्यतातर्फ नजाउँ। यो त अझ सङ्घका मन्त्रीहरूको आँकडा मात्रै हो, प्रदेशका त्यस्तै छन्। 7वटा प्रदेशका मन्त्रीहरूको आँकडा यस्तै छ। स्थानीय तहका प्रमुख उपप्रमुखको आँकडा यस्तै छ। वडा स्तरमा त हुँदैनन् अझ त्यस्ता पिएसओहरू, तिनीहरूको त्यतातर्फ काउन्ट गर्न नै भएन। प्रदेश र सङ्घका मन्त्रीहरू, त्यहाँका सांसदहरू, अझ एउटा कुरा रोचक के छ भने प्रत्येक सांसदले एउटा सल्लाहकार त पाएकै हुन्छ, सल्लाहकार राख्न पाउने व्यवस्था छ। जस्तै ज्ञानेन्द्र शाहीको पछाडि एउटा सल्लाहकार छ, सोभिता गौतमको पछाडि अर्को सल्लाहकार छ, अनि फेरि अर्को सांसदको अर्को सल्लाहकार छ। सांसद कति छन्? सङ्घीय सांसद त्यो प्रतिनिधि सभामा मात्रै 275 जना सांसद छन्। त्यो बाहेक अलि माथिल्लोपट्टिको राष्ट्रिय सभामा 59 जना सांसद छन्। तिनीहरूको प्रत्येक प्रत्येकलाई काउन्ट गर्ने भने ठ्याक्कै डबल डबल हुँदै जान्छ। प्रदेशमा अझ त्यो माथि सङ्घमा अहिले मैले जति भने सांसदहरू तिनीहरूको ठ्याक्कै डबल छ प्रदेशमा। हो, त्यो डबल सांसदको प्रत्येक प्रत्येक हेर्ने हो भने हेर्दै जानुहोस् कति हुन्छ। त्यसैले यत्तिका स्वकीय सचिव राख्दै गर्दा नेपालमा ऋण थपिने, नेपाली जनताको थाप्लोमा ऋण मात्रै थपिने, देश विकास नहुने, यो चाहिँ प्रवृत्ति बढ्दै गइरहेको छ। यसलाई चाहिँ निर्क्यौल गर्न जरुरी छ। अझ प्रधानमन्त्रीको त कुरै नगरौँ, 25-26 जना स्वकीय सचिवहरू राख्न पाउने व्यवस्था छ। त्यो बाहेकका अनि फोटोग्राफर के ग्राफर हलानो फलानो भन्दा भन्दै 42-43 जनासम्म प्रधानमन्त्रीको पछि पछि लागेर हिँड्ने मान्छे हुन्छन्। अब यी सबैको मासिक तलबको हिसाब गर्ने हो भने करोडभन्दा धेरै आउँछ। तर अहिले यहाँ सङ्घीय मन्त्रीहरूको स्वकीय सचिवहरूको तलब मात्रै मासिक 63 लाखभन्दा धेरै आएको छ। 63 लाखभन्दा धेरै आँकडा पनि हेर्नुहोस् त, 63को मुख फेरि एकैतिर जुडेको छ, 3 र 6को। भनेपछि अब यिनीहरूले मुख एकैतिर जुदाएर के चाहिँ गर्छन् त? देश विकास गर्छन्? तपाईँलाई लाग्छ देश विकास गर्छन् भनेर? नेपाली जनताले देश विकास गरेको देख्दै देखाएको छैनन्। र अर्को कुरा, नेपाली जनताको आँखामा छारो हाल्दै विकास गरे जस्तो गर्ने बाटाहरू यस्ता बनाउने, पिच बाटाहरू हातले उम्काउँदा उम्किन्छन्, त्यसमा गाडी गुड्ने हो भने बाटोको स्थिति के हुन्छ होला? त्यसैले यस्तो खालको विकास निर्माण गर्नु र राज्य शक्ति दोहन गर्ने तरिकाले यसरी अहिले स्वकीय सचिव मात्रै झन्डै 11-12 जना एउटा मन्त्रीले राख्नु, प्रधानमन्त्रीको त कुरै नगरौँ, त्यता जाँदै नजाउँ। भनेपछि प्रदेश स्तरका मन्त्री, सङ्घीय स्तरका मन्त्री, यति धेरै मन्त्रीहरूलाई सल्लाह दिने सल्लाहकारले चाहिँ के सल्लाह दिन्छन् होला? भ्रष्टाचार गर्नु, कताबाट घुस खानु, कताबाट के आउँछ, कसरी आउँछ, आइडिया कस्तो हुन्छ, ट्रिक कस्तो हुन्छ, कुरो यही त होला। अलिकति बुझ्न सकिनँ क्या मैले त। नेपाली जनताले बुझेको कुरा, अहिलेसम्म देखेको कुरा यही छ। सिधा सिधा कुरा हो, ढाँटेर ढाँट्न मिल्दैन, काटेर काट्न मिल्दैन, भएको नेपालमा यही नै छ। अहिले सङ्घीय मन्त्रीहरूका स्वकीय सचिवहरूको तलब मात्रै 63 लाख मासिक क्रस गरेको छ। यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। नक्कली भुटानी शरणार्थी काण्डमा अदालतबाट धरौटीमा रिहा भएका बालकृष्ण खानले उपनिर्वाचनको लागि तयारी गर्दैछन्। हो, उपनिर्वाचनको लागि तयारी गर्दैछन्। रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनमा काङ्ग्रेसबाट बालकृष्ण खानले उम्मेदवारी दर्ता गर्दै उनले त्यहाँबाट जित हासिल गर्ने, उनी त्यहाँबाट पुनः संसद प्रवेश गर्ने बाटो खोजिरहेका छन्। अहिले काङ्ग्रेसले बालकृष्ण खानलाई जुन नक्कली भुटानी शरणार्थी काण्डमा अदालतबाट रिहा भएका हुन् त्यस्ता व्यक्तिलाई रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवारी दर्ता गराउँदैछ। बीपी कोइरालाको सिद्धान्त पोलेर खाएको काङ्ग्रेसले अदालतमा मुद्दा विचाराधीन रहेको अदालतले अहिले नै निर्दोष भन्न नसकिने अवस्थामा धरौटीमा मात्रै रिहा गरेको बालकृष्ण खानलाई चुनावमा उठाएर फेरि सांसद बनाउनु सामान्य कुरा नै भइसक्यो। बीपी कोइरालाको पालामा यस्तो हुँदैन थियो। उनले सिर्फ देश र जनताको हितको लागि काम गर्थे, देश र जनता भन्थे। तर अहिलेको काङ्ग्रेसले बिचौलिया, तस्कर, भूमाफिया, दलाल भन्छ। उसले देश र जनता भन्दैन, उसले आफ्ना कार्यकर्ता भन्छ, आसेपासे भरौटे भन्छ। हो, त्यही कारणले बीपी कोइरालाको सिद्धान्त यो काङ्ग्रेसले पोलेर खाएको छ। सँगसँगै आज मात्रै बालकृष्ण खानले नक्कली भुटानी शरणार्थीमा जसरी उनको मुद्दा विचाराधीन रहेको छ, तिनै व्यक्तिले उपनिर्वाचनमा काङ्ग्रेसबाट टिकट हात पारेर चुनाव जित्ने समेत अपेक्षा गरेका छन्। यसरी काङ्ग्रेसले टिकट दियो भने के उनले जित्न सक्लान् त? तिनै व्यक्तिले उपनिर्वाचनमा काङ्ग्रेसबाट टिकट हात पारेर फेरि चुनाव जितेर संसद बन्ने सपना देखिरहेका छन्। के यो सपना काङ्ग्रेसले उनलाई पुरा गरिदिएला त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। त्यस्तै नक्कली भुटानी शरणार्थीमा काङ्ग्रेसकै मुख्य नायिके भाउजू आर्जु राणा देउवा समेत मुछिएको आकलन गरिन्छ र भनिएको पनि छ र उनीहरूलाई अनुसन्धानको दायरामा तान्नुपर्ने ठाउँमा जब रवि लामिछानेले उनीहरूलाई अनुसन्धानको दायरामा तान्छन् जस्तो लागेर नक्कली भुटानी शरणार्थीका मुख्य नायिकालाई पक्राउ गरिएको थियो। त्यसै दिन दही चिउरा खाने दिन परेकै दिन दही चिउरा खाँदै यो दही चिउरे सरकार गठन भएको थियो र अहिले त्यो नक्कली भुटानी शरणार्थी काण्डको फाइल झ्याप्पै बन्द गरेर राखिएको छ। नक्कली भुटानी शरणार्थी पुरै सामसुम भएको छ, टिकापुर जग्गा हिनामिना सामसुम भएको छ। त्यस्तै अन्य थुप्रै भ्रष्टाचारका काण्डहरू सामसुम भएका छन्। एक वर्षसम्म अहिले कुनै पनि भ्रष्टाचारका काण्डका फाइलहरू खोलेको रेकर्ड भने देखिएको छैन। त्यसैमाथि अझ उल्टो भ्रष्टाचार थपिँदै थपिँदै गएको छ। भिजिट भिसा काण्ड थपिएको छ, अनि त्यो अडियो काण्ड थपिएको छ, स्पेन काण्ड थपिएको छ, कति थपिए कति थपिए, बिचमा अझ थपिँदैछन्, कति थपिँदैछन् हेर्दै जाउँ। त्यसको जानकारी हामी तपाईँलाई दिँदै गर्नेछौँ। अहिले नक्कली भुटानी शरणार्थी काण्डमा अदालतबाट धरौटीमा रिहा भएका बालकृष्ण खानले नेपाली काङ्ग्रेसबाट टिकट हात पारेर रूपन्देही क्षेत्र नम्बर 3 बाट उपनिर्वाचन जितेर संसद बन्ने तयारी गरेका छन्। यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। दुनियाँले तपाईँको खुट्टा ताने पनि तानोस्, तर तपाईँ आफ्नो कर्ममा निरन्तर लागिरहनु भयो भने एक न एक दिन सफल हुनुहुन्छ भन्ने उदाहरण यी आयुष सिंह ठकुरीबाट प्रमाणित भएको छ। हो, यो कुरा आयुष सिंह ठकुरीले हिजो मात्रै प्रमाणित गरेका छन्। अब उनी टिकटकर मात्रै रहेनन्, फिल्म क्षेत्रमा अब उनी हिरोको रूपमा अगाडि आउने भएका छन्। उनले हिजो मात्रै राम नाम सत्य बोलको एक फिल्ममा हिरोको रोल खेल्नको लागि हस्ताक्षर गरिसकेका छन् र उनी सँगसँगै उनकी धर्मपत्नी समेत उक्त फिल्ममा देखिने आकलन गरिएको छ। तर उनकी श्रीमतीलाई भने त्यहाँ हस्ताक्षर बनाइएको छैन। केही समय पहिले आयुष सिंह ठकुरीले टिकटकबाटै करोडौँ पैसा कमाएको, काठमाडौँमा घर किनेको र सँगसँगै आफ्नै आमालाई अपमान गर्दै आमालाई आफूसँग नबसालेको भन्दै नेपाली जनताले व्यापक विरोध गरे, आलोचना गरे, अझ भन्नुपर्दाखेरि मुखै छाडेर गाली गलोच समेत गरे। त्यति गर्दा पनि आयुष सिंह ठकुरी आफ्नो काममा निरन्तर लागिरहे, टिकटक बनाइरहे। उनको काम त धेरै केही भन्नु छैन, टिकटक बनाइराखे, टिकटकमा लाइभ बसिराखे, उनी एक न एक दिन सफल हुन्छु भनेर अगाडि बढिराखे। हिजो मात्रै फिल्ममा उनले हिरोको रोल खेल्नको लागि हस्ताक्षर गरिसकेका छन्। त्यसैले तपाईले पनि आफ्नो काममा निरन्तर लागिरहनुहोस्, राम्रो कर्म गर्नुहोस्। राम्रो कर्म गर्नुभयो भने तपाईलाई भगवानले माथिबाट पनि हेर्छन्। तपाई जुन काम गर्दै हुनुहुन्छ त्यो काममा कटिबद्ध भएर, निष्पक्ष भएर, स्वतन्त्र भएर तपाईले इमानदारिताका साथ काम गर्नुभयो भने अरू कसैले नहेरे पनि भगवानले त हेर्छन् होला नि। भगवान गौतम बुद्धलाई पनि सबैभन्दा पहिले राजा बन्दिन्न भनेर दरबार छोडेर हिँड्दै गर्दा, वनवास पस्दै गर्दा, जङ्गल पस्दै गर्दा नागरिकले यो त बौलियो, यो बौलियो भनेर यसरी हात यसो यसो गराउँथे। जब गौतम बुद्धले बुद्धत्व प्राप्त गरे त्यसपछि उनी जब बस्तीतर्फ पस्न थाले त्यसपछि पहिले त्यही बस्तीका नागरिकले यसो यसो गराउने हात पछि जी हजुर भन्दै यसरी झुक्थे, त्यो पनि हातमा फुलको गुच्छा लिएर हो। यतिसम्म चाहिँ तपाईहरुले गरेर देखाउनुपर्छ। खुट्टा जसले पनि तान्छ, राम्रो काम गर्ने व्यक्तिलाई यहाँ असफल बनाउनको लागि धेरै व्यक्तिहरू लागेका हुन्छन्, तर त्यस्ता व्यक्तिहरूको प्रवाह नगर्दै तपाई कुन गन्तव्यका लागि हिँड्नु भएको हो त्यो गन्तव्यका लागि अगाडि बढ्नुभयो भने तपाईले एक न एक दिन सफलता पाउनुहुनेछ। जस्तै आयुष सिंह ठकुरीले एकपल्ट सफलता पाएका छन्, उनको लागि यो ठुलो सफलता हो र उनले यो क्षेत्रमा टिकेर कति काम गर्न सक्छन् भन्ने कुरा पछि भविष्यको दिनले देखाउँदै जानेछ, त्यसमा पनि हामी हेर्दै गरौँला। तर अहिलेका लागि उनले एक फिल्ममा हिरोको रूपमा काम गर्नको लागि हस्ताक्षर गर्नु भनेकै एउटा ठुलो सफलता हो भन्ने मलाई लागेको छ। यसमा तपाईँको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। दुनियाँले तपाईँको खुट्टा ताने पनि तानोस्, तर तपाईँ आफ्नो कर्ममा निरन्तर लागिरहनु भयो भने एक न एक दिन सफल हुनुहुन्छ भन्ने उदाहरण यी आयुष सिंह ठकुरीबाट प्रमाणित भएको छ। हो, यो कुरा आयुष सिंह ठकुरीले हिजो मात्रै प्रमाणित गरेका छन्। अब उनी टिकटकर मात्रै रहेनन्। हायु समुदायका एकै परिवारका 16 जना व्यक्तिहरू एकै पटक बेपत्ता भन्ने समाचारले हिजो दिउँसभरि सनसनी मचायो। तर हिजो बेलुका नै थाहा भयो कि हायु समुदायका 12 जना सदस्य पोखरामा रहेका छन् भनेर। यो समाचार यो टेलिभिजनमा समय चक्रमा प्रसारण भएको छ। समय चक्रका अनुसार शनिबार मात्रै पोखराको होटल जननीमा बसेर त्यहाँबाट आइतबार मात्रै बाहिर गएको भन्ने सिन्धुली प्रहरी कार्यालयले जनाएको बताइएको छ। अब यो घटना के थियो अलिकति विस्तृतमा बुझौँ। उनीहरूको घर अन्य व्यक्तिहरूको घरभन्दा अलिकति टाढा रहेको छ, जङ्गलको बिचमा रहेको छ। उनको घर जानको लागि अन्य बस्तीबाट 15 मिनट जति लाग्छ। तर त्यो घरको गाईबस्तु बाँध्ने ठाउँ चाहिँ त्यो घरभन्दा अलिकति अन्य बस्तीको नजिकै रहेको खुलेको छ र त्यहाँ गाईबस्तुहरूलाई घाँसपात गर्नको लागि मान्छेहरू 2-3 दिनसम्म नगएपछि के कारणले गएनन् त, किन गएनन् भनेर त्यहाँका गाउँलेहरू हो र अर्को घरमा आएर हेर्दै गर्दा त्यहाँ मान्छेहरू नै नभएको 15-16 जना बेपत्ता भएको समाचार बाहिर आउँछ। त्यसपछि उनीहरूले प्रहरीलाई खबर गर्छन्। प्रहरीले खबर पाउने बित्तिकै घटनास्थलमा गएर जाँचबुझ गर्दै गर्दा त्यहाँ एउटा रहस्य के खुल्छ भन्दै गर्दा मासुभरि पराटमा राखिएको तर त्यो मासु नपकाएको देखिएको छ। यसबाट पनि उनीहरूलाई कसैले बेपत्ता पारेको हो कि भन्ने कुरो अलिकति आशंका गर्न सकिन्छ। र साइडमा रहेको एउटा भान्सा घर भने पूर्ण रूपमा जलेर नष्ट भएको छ र त्यो घरको घरपालुवा कुकुर भने त्यही घर कुरेर बसेको छ। अन्य व्यक्तिहरू अन्यत्र सरेर जाँदै गर्दा त्यो कुकुरलाई पनि लगेर जानुपर्ने थियो, किन लगेनन्? यहाँबाट पनि उनीहरूलाई कसैले बेपत्ता पारेको हो कि भन्ने कुरो आशंका गर्न सकिन्छ। त्यति मात्रै होइन, त्यति बेलै वडाबाट एउटा समाचार के बाहिरिन्छ भने उनीहरूले 1-2 दिन पहिले मात्रै वडाबाट हायु समुदायका व्यक्तिहरूलाई सरकारले लोपोन्मुख जातिमा राख्दै मासिक प्रति व्यक्ति 4000 रुपैयाँ भत्ता दिँदै आएको थियो र सोही भत्ता उनीहरूले 3 महिनाको एकमुष्ट बुझेको 1,92,000 रुपैयाँ एकमुष्ट लिएर गएका थिए। हो, यो समाचार बाहिरिएपछि कसैले उनीहरूलाई त्यही पैसा लुटपाट गर्नको लागि बेपत्ता त पारेन, फेरि त्यता अर्को शङ्का उब्जिन्छ भने उनीहरूको ऋण धेरै भएको र उनीहरूलाई चाहिँ भत्ता बुझेको थाहा पाएपछि साहु धनीहरू, ब्याङ्कका धनीहरू त्यहाँ घरमा आएर पैसा माग्ने ताकेता गर्ने भएको हुँदा उनीहरूले पैसा नतिर्नकै कारणले घर छोडेर अन्यत्र गएको हुन सक्ने पनि आशंका गरियो। हो, यही समाचारले सोमबार दिउँसभरि अनेक आशंकाहरू उब्जाउँदै तरङ्ग मचायो र सोमबार बेलुका नै एउटा समाचार बाहिरियो। उक्त समाचारमा भनिएको थियो, पोखराको होटल जननीमा उनीहरू शनिबार बसेर आइतबार चाहिँ त्यहाँबाट गएका थिए। हो, यो समाचारले फेरि उनीहरू पोखरामा रमाइरहेका छन् भन्ने पनि यतातर्फ देखिएको छ। तर यो कुरा अहिलेसम्म विस्तृतमा व्यापक रूपमा बाहिर आएको भने छैन। तर जेसुकै होस्, लोप उन्मुख जातिमा वर्गीकृत भएका हायु समुदायका 16 जना परिवार एकैपल्ट सकुशल भेटिएको समाचार हामीले नै भन्न पाऊ र उहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। र तपाईँहरूको यो समाचारले अहिले बाहिर यसरी सनसनी मचाइरहेको छ। यदि तपाईँलाई यो समाचार देखिएको छ भने तपाईँहरूले एकपल्ट नजिकैको प्रहरी कार्यालयमा हामी यस्तो यस्तो ठाउँमा बसेका छौँ, हामीहरूलाई कसैले पनि बेपत्ता पारेको छैन भनेर एकपल्ट खबर चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र यो पछाडि सार्वजनिक भएको समाचार के सत्य होला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। लुडो खेल्दा 98बाट खाएर एकैपल्टमा 15मा पुर्याउने सापलाई समेत आज नागपञ्चमीको शुभकामना। मुल्क दुनियाँ 8 राज्यमा रहेका सम्पूर्ण सापलाई नागपञ्चमीको शुभकामना। छपक्क आफ्नो घर नबसेर, आफ्नो ठाउँमा नबसेर अर्काको घर घरमा गएर बिस्तरामै पुगेर मान्छेलाई टोकिन, मान्छेलाई मर्न बाध्य बनाउने सापलाई समेत नागपञ्चमीको शुभकामना। अब नागपञ्चमीको शुभकामना त दिनै पर्यो। लुडो खेल्दाखेरि माथि 98मा पुगेको गोठी एकैचोटि क्याप मुखबाट खाएर तल पुछरबाट चाहिँ नि 15मा झारिदिने त्यो सापलाई धेरैभन्दा धेरै विशेष नागपञ्चमीको शुभकामना।